नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ अञ्जली तामाङ।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ कमल बोमजन।
म चाहिँ धेरै दिनपछि वा धेरै महिनापछि यो सोसल मिडियामा ब्याक भएको छु। आज चाहिँ हामीले यहाँ विशेष खबर लिएर आएको छौँ। विशेष खबर भन्नाले चाहिँ फेक आइडीहरू खोल्नु भएको छ मेरो नामबाट होइन, त्यो चाहिँ अब मेरो भिडियोहरू हालिदिनु भयो, त्यो चाहिँ म तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तर कतिजनाले चाहिँ त्यस्तो नेगेटिभ नेगेटिभ तरिकाले पोस्ट गरिदिनु भएको छ, यस्तो रिप सिप भनेर। त्यो एउटा आइडी चाहिँ मेरो नामबाट खोलेको आइडी चाहिँ मैले भेटाएको थियो, त्यो रिप भनेर चाहिँ हालेको थियो एउटा मान्छेले, तर त्यसरी चाहिँ नहालिदिनु होला भनेर चाहिँ म भन्न चाहन्छु।
अनि त्यो भाइले खोलेको आइडी चाहिँ म यहाँ साइडमा राखिदिन्छु होइन। भिडियो जुन पनि पोस्ट गरिरहेको छ नि त्यसमा चाहिँ सबै रिप रिप भनेर हालेको रहेछ क्या। अहिले चाहिँ अञ्जली सोसल मिडियामा खासै एक्टिभ छैन र यसरी सोसल मिडियामा भ्रम फैलाएपछि त हल्का होइन त्यो नै हो भनेर सोच्छ नि त होइन। त्यस्तो भ्रमहरू नफैलाइदिनु हुन हामी आग्रह गर्दछौँ होइन। टिकटकहरू हाल्ने भए अलि राम्रोसँग हालिदिनु होला होइन। अनि त्यो भाइको फोटो चाहिँ म त्यो भाइको फोटो हो कि होइन त्यो चाहिँ कन्फर्म छैन, तर त्यो भाइले त्यो आइडीमा यो फोटो हालेको छ, साइडमा राखिदिन्छु हेर्नु होला। र राम भनेको छ उसको नाम चाहिँ। यदि उसलाई तपाईँहरू कसैले पनि चिन्नुहुन्छ भनेदेखि चाहिँ मलाई पर्सनली म्यासेज पनि गर्नु सक्नुहुन्छ होइन। अनि यो आइडीलाई सबैजनाले रिपोर्ट पनि गरिदिनु होला होइन। रिपोर्ट गरिसकेपछि चाहिँ हामीले यो आइडीलाई हटाउन सक्छौँ। यो आइडीमा चाहिँ हेर्नु होला होइन, म यो साइडमा राखिदिइरहेको छु। यो आइडीमा कस्तो नराम्रो नराम्रो सब रिपहरू यस्तो भनेर हालिदिएको छ क्या। अनि त्यो भाइको लागि चाहिँ म भन्न चाहन्छु, भाइ यो आइडी चाहिँ सकेसम्म तिमीले यो भिडियो हेर्दैछौ भनेदेखि डिएक्टिभेट गर्नु पनि मिल्छ। तिमीलाई थाहा नै होला, सोसल मिडिया चलाइरहेको छौ होला होइन। तिमीले हामीले म्यासेज गर्दा पनि तिमीले हेरिरहेको छैनौ होइन। म्यासेज कतिचोटि गरिसक्यौँ तर म्यासेज हेरेको छैन। सो त्यही भएर भाइ तिमी आफैले बुझेर यो भिडियो डिलिट गरे राम्रो हो तिम्रो लागि नै होइन, तिम्रो लागि प्लस हाम्रो लागि पनि राम्रो हो। त्यही भएर यो भिडियोलाई सकेसम्म डिलिट गर, नभए हामीले अर्को तरिकाबाट पनि जानुपर्ने हुन्छ होइन।
मेरो फेक आइडी खोल्नेहरू चाहिँ धेरै हुनुहुन्छ, फ्यान्सहरू धेरै हुनुहुन्छ होइन, तर उहाँहरूले चाहिँ राम्रो राम्रै भिडियो हालिदिनु भएको छ, तर यो मान्छेले चाहिँ यस्तो रिप भनेर हालिदिनु भएको छ। यो चाहिँ चाँडोभन्दा चाँडो डिलिट गरिदिनु होला भन्न चाहन्छु। यदि यो रिप भनेर हालेको भिडियो छ नि हो, त्यो मान्छेले हामीले यो बनाएको भिडियो देखिरहनु भएको छ भने तपाईँले चाँडोभन्दा चाँडो डिलिट गरिदिनु होला। तपाईँको लागि पनि राम्रो हुन्छ र हाम्रो लागि पनि राम्रो हुन्छ।